नमामि नारायणपादपङ्कजं करोमि नारायणपूजनं सदा। वदामि नारायण नाम निर्मलं स्मरामि नारायण रूपमव्ययम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं शठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमद्त्रिकुलोद्भवं हरिपितुः सेवारतं सर्वदा श्रीरामानुजयोगिराजचरणा सक्तं द्विजेन्द्रं बुधं राधाकुक्षिसमुद्भवं गुणगणैर्युक्तं सदाचारिणं श्रीमन्तम् अनिरुद्धसंज्ञकगुरुं भक्त्या भजे सादरम्। जय जय श्रीमन्नारायण, श्री हरि शरणम। सबै सबै सज्जनहरू जो जो आज एकादशीको यो महिमालाई श्रवण गर्नको लागि उत्सुकताका साथ श्रवण गर्ने लालसा लिएर यहाँ कथा सुन्नका लागि उपस्थित हुनुहुन्छ, सबै सज्जन महानुभावका हृदयमा रहनुहुने सर्वान्तर्यामी श्रीहरिका सुकोमल श्री चरणारविन्दमा बारम्बार नमन गर्दछौँ। र आउनु सज्जनहरू, अब आज श्रावण महिनाको शुक्ल पक्षको एकादशीको हामीले प्रसङ्गलाई श्रवण गर्न गइरहेका छौँ। एकादशी आज श्रावण महिनाको शुक्ल पक्षको एकादशी हो र यो कथा हामीहरू अब यसरी जो यहाँ लेखिएको छ यसलाई हामी सुन्छौँ। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। अब आज श्रावण महिनाको शुक्ल पक्षको एकादशी हो। युधिष्ठिरले सोध्नुहुन्छ, हे मधुसूदन, श्रावण महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो र कृपा गरेर मलाई भनिदिनुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणुष्वावहितो राजन कथाम पाप हराम हाराम पराम यस्या श्रवण मात्रेण वाजपेय फलम लभेत। वाजपेय यज्ञ गरेको फलसम्म दिनेवाला यस्तो श्रावण महिनाको शुक्ल पक्षको एकादशीको म कथा भन्दैछु। यो आजको एकादशीको नाम के हो त भन्दा नाम त पछि उद्धृत गरिएको छ, हजुरलाई म सुरुमै निवेदन गरौँ। आजको एकादशी पुत्रदा नामकी एकादशी हुन् र पुत्रदाले के बताउँदछिन् त भन्दा पुत्र शब्दले सन्तति भन्ने जनाइ नै हाल्छ, दा माने दिनेवाली, त सन्तानलाई दिनेवाली, सन्तान सुख दिनेवाली, सन्तानलाई सद्विचार दिनेवाली आजको एकादशी हुन् विशेष। तर यो सबैभन्दा विशेष गरेर भक्ति नै दिनेवाली एकादशी हुन्। के भन्नुहुन्छ, जुन एकादशीको कथा सुन्नाले मात्रै यज्ञ गरेको फल मिल्दछ। पहिले द्वापरिकको आरम्भमा माहिष्मती नामको नगरमा महिजित नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। सबै ठिक थियो, राजाका राज्यमा सुख थियो, तर पुत्रहीन भएका कारण राजालाई अलि सुख लाग्दैन थियो। अब यो संसारमा सन्तान नहुँदा कसरी सुख होला भन्ने उहाँलाई लाग्दथ्यो। यद्यपि यो संसारमा सुखको कल्याणको कारक सन्तान होइनन्, आफ्ना कर्म नै हुन्, तथापि उहाँलाई त्यस्तो आभास भयो। पुत्र प्राप्तिका लागि अनेकौं उपाय गर्नुभयो। यततोस्य सुत प्राप्तौ कालो बहुतरो गतः न प्राप्तश्च सुतो राज्ञा सर्वसौख्य प्रदो नृणाम। त्यो सुख दिनेवाला अथवा सन्तान सुख दिनेवाला त्यस्तो कुनै कुरा पनि राजालाई हुन सकेन। त्यसपछि अब आफ्नो उमेर ढल्किँदै गरेको देखेर राजाले चिन्ता हुन थाल्यो। एक दिन प्रजाहरूलाई सभामा डाकेर राजाले यस्तो भन्नुभयो, हे प्रजा हो, यस जन्ममा त मैले कुनै पाप गरेको छैन, अन्यायले कमाएको सम्पत्ति पनि मैले आफ्नो खजानामा राखेको छैन, अर्थात् मैले राज्यमा त्यसरी राखेको छैन। ब्रह्मस्व र देवताको धन हेर्नु, ब्रह्मस्व विशेष गरेर मन्दिरमा चढाइएका धनहरू, ब्राह्मणका धनहरू भए, शिवस्व भयो, यो यदि कसैले अपचलन गरेर बदनियतपूर्वक यदि यसलाई दुरुपयोग गर्छ भने यसले कुनै न कुनै समयमा हामीहरूलाई दुःख दिन्छ। यो सही रहँदैन। यस्तो दुष्कर्मद्वारा आर्जन गरिएको धन त्यो नाश भएकै हुन्छ। अझ हाम्रा स्मृतिकारहरू त भन्नुहुन्छ 10 वर्षसम्म सुख भोग्ला, 11औं वर्षदेखि त समूल नाश हुन्छ भन्नुहुन्छ त्यस्तो धन। त अब केही ग्रहण गरेको छैन मैले नराम्रा चिज, अत्यन्तै पाप लाग्ने अर्काको धरोहर धितो पनि मैले लिएको छैन। प्रजाहरूलाई मैले छोरा जस्तै गरेर पालेको छु, धर्मपूर्वक पृथ्वी जितेको छु। दुष्ट छन् भने बन्धुबान्धव भतिजाहरूलाई पनि पक्षपात नगरिकन मैले दण्ड दिएको छु। कर्हिचित करभारेण शोषितान प्रजामया, मैले प्रजाहरूलाई करले शोषण गरेको छैन। अनि द्वेष गर्न योग्य पनि ठुला शिष्टजनहरूलाई मैले द्वेष पनि गरेको छैन। हे श्रेष्ठ ब्राह्मण हो, धर्मपूर्वक बाटोमा चल्दा पनि मेरो घरमा सन्तति किन भएनन् त? इति वाक्यम द्विजा श्रुत्वा सप्रजा सपुरोहिताः मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनम वनम। अब राजाको कुरा सुनिसकेपछि सरसल्लाह गर्नुभयो सबै प्रजाहरूले, ब्राह्मणहरूले, राजपुरोहितहरूले, अनि जङ्गलमा जानुभएको छ। त्यहाँ पुगेर राजाका हित चाहने ब्राह्मणहरूले ऋषिहरू रहेका आश्रमहरू हेर्दै हेर्दै हिँड्नुभयो। कुनै ठाउँमा एकाएक हेर्दा हेर्दै अति श्रेष्ठ मुनिलाई देख्नुभएको छ। तप्यमानम तपोघोरम चिदानन्दम निरामयम निराहारम जितात्मानम जितक्रोधम सनातनम, जसले आफ्ना इच्छालाई दमन गर्न सक्नुभएको छ, ज्ञानी हुनुहुन्छ, क्रोधलाई जित्नुभएको छ, चिदानन्द रूप हुनुहुन्छ, व्याधिले जित्न सकेको छैन। यस्ता लोमसम धर्म तत्त्वज्ञम सर्वशास्त्र विशारदम, सम्पूर्ण धर्मका तत्त्वलाई जान्नुभएका लोमस नाम गरेका ऋषिलाई भेट्नुभएको छ। लोमस ऋषिको आयु कति भने कतिवटा ब्रह्मा भोगिसक्नुभएका विशाल आत्मा भएका लोमस नाम गरेका ऋषि हुनुहुन्छ। अब मान्नुहोस् लोमस ऋषिको आयु कति हुन्छ त भन्दा एउटा ब्रह्मा हाम्रा सयवटा चतुर्युग बित्दा ब्रह्माजीको एक दिन हुन्छ। यस्ता 100 वर्ष बित्दा ब्रह्माजीको एउटा ब्रह्माको आयु पूर्ण हुन्छ। त्यो ब्रह्माको आयु पूर्ण हुँदा लोमस ऋषिको एउटा रौँ झर्दछ। 3.5 करोड रोमावलीहरू झरिसक्दा बल्ल ऋषिको आयु पूर्ण हुन्छ भने चाहिँ कति आयु होला? यस्ता लामो आयु भएका ऋषि हुनुहुन्छ। तो प्रत्येक कल्पमा एक एक कल्प समय बितेपछि एउटा रौँ झर्दछ, यसले जसको नाम नै लोमस हुन गएको छ। त्यस्ता तिनै काल भूत भविष्य वर्तमानका कुरा जान्ने अत्यन्त ठुला ऋषिलाई देख्नुभयो। अब सारा जगत रमाए, प्रजाहरू रमाए, नजिकै गए, सम्मान गरे, अनि त्यसपछि सबैले नम्र निवेदन गरेर ढोगे। अब सबैले परस्परमा चर्चा गर्न थाले, हाम्रा भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनि कहाँ हामी आइपुग्यौँ। तब अत्यन्त नम्र भएर ढोग्ने त्यस्ता ऋषिहरू तिनलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमस ऋषिले भन्नुभयो, तिमीहरू यहाँ के कारणले आयौ, कारणसहित भन। त अब अनि मेरो दर्शनले गदगद बाणी भएर मानौ मलाई कस्तो कस्तो स्तुति गर्ने, जे गर्दा हित हुन्छ त्यो अवश्य म गर्नेछु, मलाई यस्तो तिमीहरूले स्तुति गरेका छौ, भन के हो। त अब प्रजाहरू के भन्दछन्, श्रूयतामभिधास्यामो वयम आगम कारणम, हामी आएको कारण हामी भन्दैछौँ, सुनिबक्स्यो। संशय मेटाउनका लागि नै तपाईँबाट आएका हौँ, किनभने ब्रह्माका बाद तपाईँभन्दा अर्को कोही श्रेष्ठ व्यक्ति छैन। यसै कारण कुनै काम परेर नै हामीहरू तपाईँ भएका ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका राजा छन्, ती राजा यतिखेर पुत्रहीन छन्। हे ब्राह्मण, हामी तिनैका प्रजा हौँ, उनले हामीलाई छोरा जस्तै गरी रक्षा गरेका छन्, किन्तु उनलाई पुत्रहीन देखेर हामी अत्यन्तै दुःखी छौँ। राजा पनि दुःखी हुनुहुन्छ। त्यो सन्तान होस् यस्तो कुनै हजुरले उपाय बताइदिनुहोस्, हामी यसै कारण हजुरका समीपमा आएका हौँ। त अब हजुरहरूको त दर्शन मात्रले कार्य सिद्धि हुन्छ। त हे मुनिश्रेष्ठ, कसरी सन्तान हुन्छ र राजाले कसरी एउटा सत्पात्र सुपुत्रलाई प्राप्त गरेर अनि प्रजाहरूको पालन गर्न सक्नेछन्, त्यो उपाय भनिदिनुहोस्। त्यो तिनीहरूको कुरा सुनेर एकछिन दुई घडी ध्यानमग्न रहेर राजाको पूर्वजन्मको वृत्तान्त जानेर मुनिले भन्नुभयो, लोमस मुनि भन्नुहुन्छ, पूर्वजन्मनि वैश्योयम धनहीनो नृशंसकृत वाणिज्य कर्म निरतो ग्रामात् ग्रामान्तरम भृशम। पहिला यो वैश्य थियो, व्यापार गर्दथ्यो, गाउँ गाउँ डुल्दथ्यो। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्यनारायण दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नमा अत्यन्त गर्मी थियो, त्यस समयमा जलाशयमा पुगेको थियो। त्यो देखेर उसलाई पानी पिउन मन भयो। पानी पिउन लागेको बेलामा सद्य सूता सवत्सा च धेनुस्तत्र समागता, एउटी बाछो लिएकी लैनु गाई त्यहाँ बाछीसहित त्यहाँ आइपुगिन्। टन्टलापुर घामले आकुल व्याकुल भएकी गाईले पानी पिउन लाग्दा त्यो वैश्यले धपाएर अनि आफूले पानी पियो। हेर्नुहोस्, अब एक त गौको अपराध छँदैछ, अर्को कोही पनि प्यासालाई पानी पिउन नदिनु भनेको अपराध नै हुने गर्दछ। भोकालाई भोजन गर्न नदिनु अपराधै हुने गर्दछ। त त्यही भएर राजाले यो दुःख पाएका हुन्। अब त्यसै कर्मको पापले यो राजा अहिले पुत्रहीन भए। त्यसभन्दा पहिलेका जन्म गरेका पुण्यका प्रभावले शत्रु रहित राज्यलाई प्राप्त गरे। अब जनहरूले सोधे, हे मुनि, पुण्यात् पापम क्षयं याति पुराणे श्रूयते मुनि, पुण्योपदेशम कथय येन पाप क्षयो भवेत्। हामीले सुनेका छौँ पुराणहरूमा कि पुण्यले पापलाई क्षय गर्छ भनेर। त अब के गर्दा चाहिँ हुन्छ त भन्नुहोस् न त, जे गर्दा हजुरका कृपाले राजाको सन्तान हुन्छन् भनेर भन्दा लोमश ऋषिले भन्नुभयो, श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी हुन्छन्। हे जन हो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले कहे अनुसार रात्रि जागरण सहित व्रत गर। हे जन हो, त्यस एकादशीको व्रतको सङ्लो पुण्यफल सबै ती राजालाई दियो। अनि यदि तिमीहरूले यस्तो काम गर्यो भने पक्कै पनि राजालाई सन्तान हुनेछन्। तब ती लोमश ऋषिको यस्तो वचन सुनेर अनि सबैले लोमशले भनेको कुरा सम्झेर राजाका साथैमा सबैले श्रद्धापूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीका दिनमा सबैजनाले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले त्यसरी पुण्य दिएथे तब रानी अत्यन्त सुन्दर शुभ गर्भधारण गर्नुभयो र त्यसपछि प्राप्ते प्रसवकाले सा सुसुवे पुत्रमूर्जितम एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता। प्रसवको समय आएपछि अत्यन्त तेजस्वी छोरालाई प्राप्त गर्नुभयो। हे नृपश्रेष्ठ, यसैले पुत्र दिने हुनाले एकादशीको नाम नै पुत्रदा नामले विख्यात रहेको छ। निश्चयं पुत्रदा एषा यत्र नास्ति विचारणा कर्तव्या सुखमिक्षद्धि रिह लोके परत्र च। अब एकादशीको व्रतको पुण्यको प्रभावले सन्तान दिने त भइहाल्यो, यसमा हुन्छ हुन्न विचार नगर्नु। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेले एकादशीको व्रत अवश्यै गर्नुपर्दछ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै सुन्यौँ भने पनि सुन्ने व्यक्ति सबै पापबाट छुट्दछ र यस लोकमा पुत्र सुख पाएर परत्रमा पनि उसलाई स्वर्ग प्राप्त हुन्छ भनेर बताउनु भएको छ। त भविष्य उत्तर पुराण अन्तर्गत श्रीकृष्णार्जुनको संवाद अन्तर्गतको यो श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशीको महात्म्यको कथालाई यही नै हामी कृष्णार्पण गर्छौँ।